यो तपाईँको हेटौँडाको कुरा भनिदिन्छु म। हेटौँडाको सडक विस्तारको बारेमा क्याबिनेटले निर्णय गरेर 16 मिनेट 16 16 गर्ने भनेर क्याबिनेटले निर्णय गरे। त्यो बेलाको तत्कालीन मुख्य सचिवले निर्णय नलेखेको कारणले आज हेटौँडा यो भएको। कर्मचारीको बारेमा पनि मुख्यमन्त्री भएर आज मैले मुख खोल्नु परेको छ। यो मेरो बाध्यता हो। त्यस कारणले यो बाध्यताले पराकाष्ठ नाग्यो भने त्यसको अरू कुरा हुन सक्छ। यो प्रदेश सभाले गरेको बनाएको कानुन ऐन न*मान्ने प्रदेश सभामा कसरी कर्मचारी भएर बस्न मिल्छ निजामती भएर? यो प्रदेश सभाको सभामुखै चाहिने हो, उपसभामुख हुनुहुन्छ त। यो काम आफ्नो कुर्सीमा बसेर नगर्नेलाई के गर्ने? कुनै पनि बेला मैले गल्ती गरेँ एक मिनट पनि कुर्सीमा बस्दिनँ, तर सबैले आफ्नो जिम्मेवारी लिने कि नलिने? क्याबिनेटले निर्णय गरेर 16 मिनेट 16 16 16 गर्ने भनेर क्याबिनेटले निर्णय गरे। त्यो बेलाको तत्कालीन मुख्य सचिवले निर्णय नलेखेको कारणले आज हेटौँडा यो भएको। त्यो बेलामा तत्कालीन सञ्चार मन्त्रीले दायाँ बायाँ यति गर्ने भनेर भनेको त्यो कुरा निर्णय नलेखेको। नेपालमा निजामती कर्मचारीको अवस्था तपाईँहरू हामीले बुझ्नुपर्छ। त्यस कारणले यो बारेमा हामी स्पष्ट हुनुपर्छ, प्रष्ट हुनुपर्छ। सञ्चार मन्त्रीले हेटौँडाको बाटो यो भनेको कुरा तपाईँको क्याबिनेटमा प्रमाणित नगरिदिएको कारणले त्यो 16 मिटर कायम भएन, आज मान्छेले पीडा भोग्नु परेको छ। त्यस कारणले सरकारलाई असफल र सफल बनाउने निष्ठावान नीति र विधि अनुसारको निजामतीको पनि कर्तव्य हो, धर्म हो। त्यो कर्म नगर्ने, धर्म नगर्ने प्रदेश सभा सभामुखको निर्वाचन, प्रदेश सभाको अहिले गर्नुपर्ने तत्काल कुनै कुरा छ भने हामी गरौँ, तर आज प्रदेश सभाले निर्णय गरेको यो व्यवस्थाभित्र कमजोरी सञ्चारकर्मीहरूले राम्रैसँग सुनिरहनु भयो होला, यो राम्रैसँग मैले बोलेको कुरालाई लेखिदिनु होला। प्रदेश सभाले पास गरेको ऐन नियम अनुसारको आज सेवा सुविधा दिने कुरामा कर्मचारीले मलाई अप्ठ्यारो पर्छ भनेर एउटा परिपत्र केन्द्रले पठाएको भरमा प्रदेश सभाको ऐनले पास गरेको मान्यहरूको स्वकीयको आजसम्म रुपियाँ पाएको अवस्था छैन, तिनीहरूले तलब पाएको अवस्था छैन। यो प्रदेश सभाले गरेको बनाएको कानुन ऐन न*मान्ने प्रदेश सभामा कसरी कर्मचारी भएर बस्न मिल्छ निजामती भएर? यो प्रदेश सभाको सभामुखै चाहिने हो, उपसभामुख हुनुहुन्छ त। यो काम आफ्नो कुर्सीमा बसेर नगर्नेलाई के गर्ने? यसको अब हामीले यही हो, जेनजीको आन्दोलन प्रदर्शन माग कुरा यही हो। कुर्सीमा बस्ने, पारित गरेको ऐन कानुन काम नगर्ने हो भने अब यसको बारेमा मान्यज्यूहरूले कुरा उठाउने होइन, अब एक्सनमा जानुपर्छ। सरकारलाई मात्रै तर्साउने, सरकारलाई मात्रै कुरा गर्ने, सरकारले गरेको कमी कमजोरी म then and then सुधार्न तयार छु, म सुधार गर्नलाई नै सरकारमा आएको हो भन्ने कुराको म यहाँ चाहिँ आफ्नो अभिव्यक्ति म दिन तयार छु। कुनै पनि बेला मैले गल्ती गरेँ एक मिनट पनि कुर्सीमा बस्दिनँ, तर सबैले आफ्नो जिम्मेवारी लिने कि नलिने, निजामतीले लिने कि नलिने, सुरक्षा निकायले लिने कि नलिने, आफ्नो कर्तव्य पालन गर्ने कि नगर्ने, सबैले आफ्नो आफ्नो कर्तव्य र जिम्मेवारी लिने कि नलिने। यो आज वार्षिक 8औं वर्षमा पुगेको छ। यो आक्रोश होला, कसैको पीडा होला, कसैको कुण्ठा राखेर काम हुँदैन। कन्फर्म जे हो सत्य बोल्नुपर्छ। सत्य र झुटको बिचमा यथार्थ कुरा नगर्ने हो भने जनताको सेवा सुविधा लिएर मान्ने हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने हामीलाई धिक्कार गर्छ। त्यसैले यथार्थ कुरा यही हो। र अहिले प्रदेश सरकारले क्याबिनेटले निर्णय गर्छ प्रमाणित गर्नलाई। अहिले आनाकानी आनाकानी कर्मचारीको बारेमा पनि मुख्यमन्त्री भएर आज मैले मुख खोल्नु परेको छ। यो मेरो बाध्यता हो। त्यस कारणले यो बाध्यताले पराकाष्ठ नाग्यो भने त्यसको अरू कुरा हुन सक्छ। यसले धेरै टाढा नपुग्न नपरोस्। त्यस कारणले यो आज वार्षिक विशेष गरी यो सभा, यो हाम्रो उत्सवको दिन मैले नभने रोडमा भनेर हिँड्न मिल्दैन होला मुख्यमन्त्रीले। मैले बोल्ने कहाँ, कि क्याबिनेटमा, कि भनेदेखि मैले बोल्ने संसदमा, कि भने यस्तै वार्षिक सभामा पब्लिकमा गएर यो कुरा यसो गरिन भनेर भन्नु त दुर्भाग्य नै हुन्छ।